हात हाल्नको लागि परिचालन कसले गर्यो त? यहाँको सांसदले गर्यो कि, यहाँको मेयरले गर्यो कि, यहाँको वार्ड अध्यक्षले गर्यो कि? त्यो संगठित अपराधमा तपाईहरुले समात्नु पर्ने थियो क्या, त्यो सांसदहरूलाई समात्नु पर्ने थियो। उहाँ त्यो गुण्डाहरूलाई त्यो चौकमा हात हाल्नको लागि कहाँबाट प्लानिङ भयो, कुन ठाउँमा बसेर प्लानिङ गर्यो, त्यो प्लानिङमा को को थियो, प्लानिङमा को को थियो?
त्यत्रो हिम्मत कहाँबाट आयो?
सांसद थियो कि, यहाँको वार्ड अध्यक्ष थियो कि, मेयर थियो कि?
मेयर
त्यहाँबाट कारवाही सुरु हुनुपर्ने हो क्या खासमा। तर तपाईहरूले हात हाल्नेसम्मलाई पनि पक्राउ गर्न सक्नु भएन। जसले हात हाल्यो, जसले कुटपिट गर्यो, त्यसलाई पक्राउ गर्न सक्नु भएको छैन। हामीले त कहाँबाट यो ग्रान्ड डिजाइन भएर हाम्रो भाइहरूमाथि हात हाल्न आयो, कतै न कतै त प्लानिङ भएको होला नि कि जा यिनीहरूलाई हात हाल, कुनै न कुनै सांसदले भनेको होला नि, कसै न कसैले तपाईँले फोन गरेको होला नि कि हाम्रो मान्छे जाँदैछ उनीहरूलाई पिट्नको लागि, बिना डाइरेक्सनले त हुँदैन।
बिना डाइरेक्सनमा त कुद्दैन,
अनि यो त संगठित अपराध भयो कि, यो त संगठित अपराधमा को दोषी?
दङ्गा फैलाउन खोज्यो।
दाङ्गा फैलाउनको लागि, देशभर चुनाव भाँड्नको लागि कसले प्रयास गर्यो? महेश बस्नेतले तपाईँहरूलाई फोन गरेको हो कि, केपी शर्मा ओलीले फोन गरेको हो कि, यहाँको सांसदहरूले फोन, कसै न कसैको त यो प्लानिङ त होला नि कि देशभरमा चुनाव हुन नदिने भनेर त कसै न कसैको प्लानिङ त होला नि।
गुन्डु राजधानीबाट फोन आयो कि गुन्डु राजधानी भनेको के?
त्यो छानबिन हुनुपर्ने। यदि महेश बस्नेतको फोन आएको हो भने महेश बस्नेतलाई संगठित अपराधमा तपाईँको छानबिन हुनुपर्छ। यसमा बिना तपाईँको प्लानिङले कुनै पनि कार्यक्रम हुँदैन के। त्यो गुन्डाहरूलाई कसले पठाएको हो हात हाल्नको लागि? त्यो कुरा त यो यहाँबाट।